धन्यवाद सञ्चारिकाजी। मध्य प्रदेशका मुख्य मन्त्रीज्यू, मन्त्रीगण, कर्मचारी वर्गहरू, क्यानका सदस्य र मेरो क्षेत्र रौतहटबाट पाल्नु भएका व्यक्तिहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र मध्य प्रदेशमा आफ्नै जन्म भएको प्रदेशमा आएर केही कुराहरू नेपालीमा, अङ्ग्रेजीमा र भोजपुरीमा पनि भन्दाखेरि मलाई धेरै खुसी लागेको छ। र जहिले पनि म सोध्ने गर्छु, कथी करला से मध्य प्रदेश डिजिटल होई, डिजिटल हो सके कि न हो सके, होएवाला है कि न है, हैन? त यही सिलसिलामा मेरो आफ्नो प्रेजेन्टेसनको पृष्ठभूमिहरू तयार पारिएको छ। धेरै समय अगाडिको कुरा हो, पिएचडी को प्रोफेसरलाई पिएचडी पढाउने क्रममा एउटा संसारकै नामुद प्रोफेसरले जाँचमा क्वेसन बनायो। हामीहरूको प्रचलन के छ भने जाँचमा आफ्नै किसिमबाट जाँच दिने भन्ने थियो। क्वेसन पेपर बनायो, क्वेसन पेपर दियो। क्वेसन पेपर दिने बेलामा त्यो जाँच लिने मान्छेले, त्यो जाँच दिने मान्छेले के भन्यो भने, सर यो त जाँच त पुरानै छ, पुरानै क्वेसन हो, यो पुरानै क्वेसनमा त सबैजना पास हुन्छ, यो त लास्ट इयर आएको क्वेसन हो, यसपालि पनि आइरहेछ। डिजिटल संवाद लास्ट इयर पनि भएको थियो, यसपालि पनि भइरहेछ। निर्वाचन लास्ट वर्ष पनि भएको थियो, 4 वर्ष पनि हुन्छ, हैन? हामीहरूको प्रगति 4 वर्ष अगाडि पनि भएको थियो, अहिले पनि हुन्छ। अनि प्रोफेसर अलिकति हाँस्यो, हैन? प्रोफेसर अलिकति हाँस्यो। अनि प्रोफेसरले के भन्यो भने, तिमीले केही गर्नु पर्दैन, क्वेसन लास्ट इयरकै हो, तर आन्सरमा परिवर्तन भइसकेको छ। पुरानो आन्सर लिएर अब पास हुँदैन, नयाँ युगको सुरुवात भएको छ, यसको जाँचको क्वेसन पुरानो भयो भने पनि जवाब चाहिँ नयाँ छ। त्यो को होला त त्यो प्रोफेसर? तपाईँहरू सबैलाई थाहा छ, त्यो प्रोफेसर एल्बर्ट आइन्स्टाइन हो। र यही क्रमलाई राखेर डिजिटलको कुराहरू म यहाँ केही यहाँहरूलाई भन्न चाहन्छु। डिजिटल राज्य प्रशासकीय व्यवस्थाको नयाँ आयाम हो। It is a new era of government भन्छ। जुन गभर्मेन्टले त्यसलाई समात्न सक्यो त्यो अगाडि गयो, जुन कुराले समात्न सकेन त्यो पछाडि सर्दै गइरहेछ। डिजिटल शताब्दीले सरकारलाई नयाँ चुनौतीहरू सृजना गर्छ, नयाँ अवसर मात्रै होइन। हामी चाहिँ नयाँ अवसर दिन्छौँ भन्छौँ, तर अवसरका साथसाथ चुनौती पनि छ। र थर्डमा डिजिटल सरकारको अवधारणा परिवर्तनशील छ। It is in the evolution phase भन्छ, हैन? आज यो भइरहेछ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। र त्यही क्रममा यहाँलाई भन्दाखेरि आजको कुरामा म तपाईँहरूको सुरुवात यसबाट गराउँछु। कहीँका इँट कहीँका रोडा, भानुमति नै कुनमा जोडा। यो त सुन्नुभएको छ होला। महाभारतको टाइममा भानुमति एउटा धेरै फेमस लेडिज हुनुहुन्थ्यो, जसले परिवारको झन्झटलाई मिलाउनु भयो। र डिजिटल पनि त्यही परिवारको झन्झटलाई मिलाउने कुरा हो, समाजका विकृतिहरूलाई रूपान्तरण गर्ने कुरा हो, गभर्मेन्ट सर्भिसेसहरूलाई फास्ट गराउने कुराहरू हो। र त्यसलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने विषयवस्तुलाई लिएर डिजिटल हामीले कसरी हेर्नुपर्छ, के हेरिरहेछौँ अहिलेसम्म मध्य प्रदेशबाट गरेका यी तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा इन्फ्रास्ट्रक्चरको एरियामा फाइबर अप्टिक्स, दोस्रो ई गभर्मेन्ट्स मास्टर प्लान बन्यो केही समय अगाडि, र यो मधेस कन्क्लेभ जुन हरेक 1 वर्ष 2 वर्षमा राजनजीको प्रोग्रामबाट मधेस प्रदेशमा एउटा जागरुकता लिएर आउन गरिरहेको छ। यी तिनवटा कुरा सुरुवाती कुराहरू हुन्।
सुरुवात गर्नलाई। तर त्यस पछाडिका कुराहरू हेर्नु पर्यो भने डिजिटलको निवेश कसरी सुरु भयो, इन्टरनेसनली कसरी हामी गइरहेछौँ, नेसनल रूपमा कुन लेभलमा डिजिटल नेपालको कन्स्ट्रक्सन भइरहेछ, अब अहिले आएर डिजिटल नेपाल 2.0 को कुरा भइरहेछ, र थर्डमा आएर लोकल लेभल इनिसिएटिभ्सहरू के भइरहेछ। समुद्री देशहरूले स्मार्ट आइल्यान्ड बनाइरहेछ, समुद्री टापुहरूले। गाउँहरूमा स्मार्ट भिलेजको अवधारणा छ र सहरहरू मेट्रोपोलिटन सिटीमा स्मार्ट सिटीको अवधारणा छ। हाम्रो लागि स्मार्ट सिटी र स्मार्ट भिलेजले धेरै इम्पोर्टेन्ट भूमिका खेल्न जान्छ। डिजिटल आयामहरू यो भूमिका अन्तर्गत प्रदेशले हेर्नुपर्ने डिजिटल आयामहरू के हो त? डिजिटल रूपान्तरण, एउटा डिजिटल ट्रान्सफर्मेसन जुन हामीले प्राइभेट सेक्टरका ट्रान्सफर्मेसन भयो, गभर्मेन्ट सर्भिसका ट्रान्सफर्मेसनहरू भए, त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। डिजिटल पूर्वाधारहरू, पूर्वाधारको तयारीमा हाम्रो राष्ट्र जहिले पनि पछि परेको छ, किनभने इन्फ्रास्ट्रक्चर बनाउन धेरै खर्चिलो हुन्छ। पुल बनाउन कम खर्च लाग्छ भने डिजिटल इन्फ्रास्ट्रक्चर बनाउनलाई 20वटा पुल बराबरको हामीलाई चाहिँ लगानी लाग्छ। थर्डमा डिजिटल स्किल्स। डिजिटल स्किल्समा हामीले जति पनि कुरा गऱ्यौँ भने पनि मधेसका अधिकांश जिल्लाहरूमा र विशेष त यो जुन जिल्लाबाट म आउँछु, रौतहट जिल्ला, बारा जिल्ला, सर्लाही भयो, ती एरियामा स्किल्सहरूको धेरै नै कमजोरी छ। अनि डिजिटलाइजेसन अफ पब्लिक सर्भिसेसहरू जुन अघि सचिवजीले पनि भन्नुभयो, कस्तो एरियाजहरूमा हामीले डिजिटलाइजेसन लिएर जाने हो, कस्तो पब्लिक सर्भिसेसमा हामीले डिजिटलाइजेसनको प्रयोग गर्ने हो भन्ने कुरालाई निर्धारण गर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले मलाई भन्नुभयो भने के हो भनेर भन्यो भने पहिला त डिजिटल स्किल्सै हो। कसरी प्रयोग गर्ने? मोबाइलको प्रयोग गर्दैमा त्यो मान्छे डिजिटलमा सिक्या भन्ने कुरा हुँदैन। त्यसपछि digital skill for labour market, बाहिर जाने व्यक्तिहरूले डिजिटल स्किल्सहरू कसरी सिक्ने, हैन, आफ्नो जीवन उपार्जन गर्नलाई डिजिटल स्किल्सहरूको भूमिका के छ। र थर्ड मोस्ट इम्पोर्टेन्ट कुरा डिजिटल स्किल्स फर सोसाइटी। समाजकोले के सिक्नु पर्यो डिजिटलमा? खालि फेसबुक र मोबाइल, आजकल बच्चाहरू पढ्नै चाहँदैन, बढी चाहिँ यो फेसबुकहरू हेरेर मोबाइल चलाइरहेछ, त्यो डिजिटल स्किल्सको परिकल्पना गरे होइन। यी सबै कुराहरूलाई राख्दाखेरि हामीले के गर्नुपर्छ, के हुनुपर्छ? अब यो स्लाइड राष्ट्रिय सरकारलाई पनि ठुलो चुनौतीको रूपमा आएको छ। राष्ट्रिय सरकार पनि यसमा, फेडरल गभर्मेन्ट पनि यसमा स्ट्रगल गरिरहेछन्। हामीले भर्टिकलहरू बनायौँ। शिक्षा मन्त्रालयको एउटा सिस्टम छ, स्वास्थ्य मन्त्रालयको एउटा सिस्टम छ, गृह मन्त्रालयको एउटा सिस्टम छ, रक्षा मन्त्रालयको एउटा सिस्टम छ, कानुन मन्त्रालयको एउटा सिस्टम छ, सूचना प्रविधिको एउटा सिस्टम छ। यो त्यो सिस्टम र पेमेन्ट सिस्टम्सहरू अलग अलग सिस्टममा बन्यो र ती सिस्टम्सहरू आपसमा कुरा गर्दैनन्। नाम मात्रै डिजिटलको भयो, तर डिजिटलको सेवा गर्नलाई जुन एकीकृत रूपमा एउटा प्लेटफर्मको रूपमा डेभलप गर्नुपर्छ, सबै सिस्टमका डेटाहरू कमन हुनु पर्यो, त्यसको माथि गभर्मेन्ट स्ट्याकहरू बिल्ड हुनु पर्यो, एउटा प्रदेशले अर्को प्रदेशसँग कुरा गर्दाखेरि यही सिस्टम अन्तर्गत कुरा गर्न सकोस्, ट्याक्सका सिस्टम, प्रपर्टीका सिस्टम र इन्फ्रास्ट्रक्चरका र गभर्मेन्ट सर्भिसेसका सिस्टम्स पनि त्यसको माथि बन्नुपर्छ। जबसम्म हामीले यो अवधारणाहरू हैन केन्द्रीय सरकार र प्रदेश सरकारमा लिएर आउन सक्दैनौँ, तबसम्म डिजिटलको सपना पुरा हुन धेरै गाह्रो छ। मन्त्रालयको सपना पुरा होला, तर आम नागरिकके इमे से कोनो फाइदा होएवाला ना है। सो साइलो सिस्टम्सहरू जुन एउटा भर्टिकल साइलोजमा बसेको छ, त्यो साइलो सिस्टमहरू केही पनि काम लाग्दैन।
साइलोहरू भनेको संसारमा अहिले एउटा कुराको लागि मात्रै काम लागेको छ, त्यो मिसाइल लन्च गर्नलाई। मिसाइल राख्ने भाँडोलाई साइलो भन्छ, डिजिटलमा काम लाग्दैन। प्रोक्योरमेन्टको फन्डिङ सबैभन्दा गाह्रो कुरा हो हामी कहाँ रिसोर्सेस जुटाउनलाई। त्यसलाई बढी से बढी जिल्ला, बढी से बढी प्रदेश, बढी से बढी गाउँमा लिएर जानलाई पनि अर्को कुरा छ। र कोअर्डिनेसन कमिटी, त्यसलाई कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा एउटा चुनौतीको रूपमै प्रस्तुत भएको छ। अब यी सबै कुराहरू हेर्दाखेरि हामीलाई कस्तो सिस्टम चाहियो त भनेर भन्दाखेरि हरेक सिस्टममा बिल्ड हुने बिल्डिङ ब्लकहरू, त्यो बिल्डिङ ब्लक्सहरू तपाईँको भएन भने तपाईँको घर कमजोर भएर जान्छ। घर कमजोर भयो भने कुनै पनि बेला त्यो घर धस्न सक्छ, घर बिग्रिन सक्छ, घरबाट काम लिन सक्नुहुन्न। र हरेक सिस्टममा हुनुपर्ने बिल्डिङ ब्लकहरू यो रेजिस्ट्रेसन भयो, पेमेन्टको सिस्टम भयो, वर्कफ्लो सिस्टम, त्यसपछि data collection system, content management system, यी सबै कुराहरू त्यो सिस्टममा भयो भने त्यो सिस्टमले भोलि अर्को सिस्टमसँग कुरा गर्न सजिलो हुन्छ। नत्र 20 वर्षमा एउटा सिस्टम किन्नुभयो, 3 वर्षपछि फालियो, अर्को सिस्टम आयो, अर्को सिस्टमले अर्कोसँग कुरा गर्न सकेन, हैन? कुरा नहुँदाखेरि सिस्टम एक छत्र रूपमा मात्रै चल्न सक्यो, त्यसको कोलाबोरेसन अरूसँग भएन भने यी बिल्डिङ ब्लक्सका केही पनि धारणाहरू आउन सक्दैन। यो कुरा केन्द्रमा त बुझाएको छैन मान्छेहरूले, मैले प्रदेशमा बुझाउने प्रयास गरिरहेको छु। बिल्डिङ ब्लक सही भएन भने घर राम्रो बन्दैन। अब के फोकस एरिया हुनुपर्छ हाम्रो, हामीले के कुरामा फोकस गर्नुपर्छ भनेर भन्दाखेरि सबभन्दा पहिला युजर सेन्ट्रिक हुनु पर्यो, नागरिकको लागि बनाइएको हुनु पर्यो, जसले प्रयोगकर्ता हो उसको लागि बनाएको सिस्टम हुनु पर्यो। सर्भिस, के सर्भिस डेफिनेसन दिने हो, के सर्भिस डेलिभरी दिने हो, कसरी त्यो इन्स्टिट्युसनले त्यसलाई ती सिस्टम्सहरूलाई कोलाबोरेट गरेर अगाडि लिएर जान्छ, स्किल्स र क्यापासिटी के छ हामी कहाँ, कसरी बढाउन सकिन्छ, र टेक्नोलोजी सोल्युसन्स के हो, यसको आधारमा पोलिसी बन्नु पर्यो। हामी सबभन्दा पहिला नै पोलिसी खोज्छौँ। पोलिसी खोज्दाखेरि जनताहरूको इन्भल्भमेन्ट हुँदैन, हैन? सत्तामा बसेका सत्तासीन व्यक्तिहरूले त्यो बनाउँछ, भोलि त्यो राम्रो पोलिसी नआएको अवस्थामा सबैलाई काम गर्न अप्ठ्यारो हुने कुरा थियो। र सबभन्दा इम्पोर्टेन्ट कुरा डेटा हो। यो मेरो स्लाइडको अलमोस्ट एन्डतिर पुगिसकेको छ। हाम्रो मन्त्रीजीले यो कुरा बराबर मलाई याद दिलाउनुहुन्छ। भारतको मुख्यमन्त्री, पहिलाको मुख्यमन्त्री हाम्रो यादवजी, तपाईँलाई थाहा छ होला सबैलाई, मेरो जन्म पनि भारतमै भएको हो। लालु प्रसाद यादवले भन्छ, अहिले पनि भन्छ, जो चिज तुमको डेटा देता है, डेटा नहीं देगा वो तुमको बेटा नहीं देगा, वो तुमको डेटा देगा भनेर। तिम्रो बच्चाहरूले दिन सक्दैन त्यो कुरा डेटाले दिन्छ भनेर। तर डेटा धेरै राजनीतिक भयो, it is very political. जुन कुरा हामीलाई चाहिने छ त्यसको हाम्रो फल्स डेटा गइरहेछ, जुन डेटा हामीलाई सही रूपमा चाहिन्छ त्यो डेटाको बारेमा डेटै छैन। त के गर्छ त सरकारले, हैन? पर्फर्मेन्स डेटा फन्डिङको लागि चाहियो। तपाईँलाई कुनै पनि बजेटको लागि एलएमबिआइएसमा एन्टर गर्नुभन्दा अगाडि प्रदेशबाट के पर्फर्मेन्स भयो भनेर सोध्छ। पब्लिक सर्भिसको लागि पपुलेसन डेटा चाहियो, कौन गाउँमा कतेक आदमी है, के लेखा हम सर्भिस पहुँचायौँ, त्यो कुरा पपुलेसन डेटाले भन्छ। क्रेडिट वर्थीनेस लोन डेटाले, एक्सपेन्डिचर डेटाको आधारमा वर्क कम्प्लिसन हुन्छ र इन्फ्लेसन डेटाको आधारमा मोनेटरी पोलिसी भन्छ। डेटा एउटा धेरै महत्त्वपूर्ण कुरा हो, हैन?
पैसाको लागि मात्रै डेटा राख्नु हुँदैन। डेटा भनेको मोरल भ्याल्युसँग पनि सम्बन्धित हुनुपर्छ, व्यक्तिको नैतिकतासँग पनि डेटासँग सम्बन्धित हुनुपर्छ, ताकि त्यो डेटा उसले भोलिका दिनहरूमा चेन्ज नगरोस्। अब गभर्मेन्ट अपनी देखब त यी लेखा करै छ, कोनो डेटा कलेक्ट नहीं कर एकै बार डेटा सेयर कर दी। ए हमरा से मागले कि न डेटा त कहे कौन जरूरी है, हम एकै बार कर देम, तोरा देवे के कौन जरूरी न है, एकैचोटि डेटा सेयर गर्छ। संसारका यस्ता देशहरू पनि छन्। कुनै देशले के भन्छ भने ए पब्लिकसँग त डेटा माग्नु पर्यो, संस्थासँग डेटा माग्नु पर्यो, सम्बन्धित निकायसँग डेटा माग्नु पर्यो, पहिला डेटा कलेक्ट गर्छ, त्यसपछि उसले डेटा कलेक्ट गरेपछि एउटा मेथोडोलोजी युज गर्छ र त्यसलाई विश्लेषण गर्छ डेटाको कस्तो छ। त्यसपछि यो सबै कुरा गर्छ तर सेयरिङ धेरै कम गर्छ। हेर्नुहोस्, उसले सेयरै गर्दैन डेटा, अनि एकैचोटि डेटा रियुजमा गर्न जान्छ। सबै कुरामा धेरै टाइम लगायो तर डेटा सेयरिङमा चाहिँ धेरै कम समय लगायो। केही देशहरू यस्ता पनि हुन्छन् जसले कलेक्सनमा धेरै कम समय लगाउँछ, रिसोर्स लाउँछ, मेथोडोलोजीमा धेरै कम लाउँछ, तर एनालिसिस धेरै गर्छ। अर्जेन्टिना भन्ने एउटा देश छ जहाँ म काम गर्छु, त्यो देशले धेरै एनालिसिस गर्छ डेटाको र सेयरिङ पनि कम गर्छ। एनालिसिस किन गर्छ भने उसले त्यो रियल डेटालाई फल्स डेटा बनाउनलाई एनालिसिस गर्छ, सही कुराको लागि गर्दैन तपाईँको। त्यसकारण अर्जेन्टिनामा हेर्नुहोस्, हरेक वर्ष नयाँ इन्फ्लेसन रेट आउँछ, तर त्यसको डेटामा कसैले विश्वासै गर्दैन। उसलाई पैसा चाहिन्छ बाहिर आइएमएफसँग, उसले डेटा नै कुक गरेर बनाइदिन्छ कि हाम्रो देशमा 38% इन्फ्लेसन छ, हामीलाई पैसा चाहियो नत्र हामी देश चलाउन सक्दैनौँ भनेर। र फोर्थ क्याटेगोरीको डेटामा कलेक्सन, मेथोडोलोजी, एनालिसिस धेरै हुन्छ, डेटा सेयरिङ कम हुन्छ, तर त्यसले डेटा रियुजलाई पनि त्यति नै महत्त्वपूर्ण भूमिका दिइरहेको हुन्छ। त्यसकारण डेटा भने धेरै इम्पोर्टेन्ट कुरा हो। हाम्रो बिहारको मुख्यमन्त्री लालुजीले भने मात्रै होइन कि सही डेटा भएन भने सही प्रिडिक्सन हुन सक्दैन। आजकल संसारमा हरेक कुराको लागि डेटा चाहिन्छ, पोलिसी मेकिङको लागि डेटा चाहिन्छ, शिक्षाको लागि डेटा चाहिन्छ, विकासको लागि डेटा चाहिन्छ। र अहिलेकै इन्डियन पाकिस्तान लडाइँमा हेर्नुभयो कति डेटा एक्सचेन्ज, इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्सले कति इम्पोर्टेन्ट भूमिका खेलिरहेछ भनेर। त्यसै कारण डेटाको महत्त्वको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। र एभिडेन्स बेस्ड पोलिसी मेकिङमा के कुरा गर्दाखेरि विकास हुन्छ, के कुरा गर्दाखेरि विकासै हुँदैन, के कुरा नगर्दाखेरि विकास पनि हुँदैन, केही पनि हुँदैन भन्ने कुराको डेटा भयो भने डेटाको आधारमा हामीले पोलिसी बनाउन सक्छौँ, होइन? र रियल लिडर्सहरू जुन हुनुहुन्छ उहाँले यही डेटाको आधारमै हेरेर सही डाइरेक्सनमा आफ्नो एरियाजहरूलाई लिएर गइरहनुपर्छ। त्यसै कारण डेटा धेरै महत्त्वपूर्ण कुरा हो। र अन्तमा मेरो फेभरेट कवि हुनुहुन्थ्यो जुन भारतको भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, अटल बिहारी वाजपेयीले भन्नुभएको, छोटे मन से कोई बडा नहीं होता और टूटे मन से कोई खडा नहीं होता। धन्यवाद।